आज दिउँसो एकछिन खुर्सानी टिपियो है, हल्का पानी आएको ठाउँमा अलिक पाकेको पनि टिपियो। त्यसपछि त्यसलाई चाहिँ खुर्सानी टिपिसकेपछि त्यसलाई छाँटियो होइन। त्यसपछि यो खुर्सानीहरू थुप्रोबाट चाहिँ छाँट्दाखेरि तपाईँको हातले यसरी सोर्दा क्यार्दा हातमा एकदमै पोल्यो। त्यसपछि मैले युट्युबहरू हेरेर एकदमै पोल्यो क्या, पोलेपछि मैले युट्युब हेरेर तरिकाहरू सिकेँ, एआईलाई पनि सोधेँ। यसमा मैले बेसार हालेँ, तपाईँको चिनी हालेँ, नुन हालेँ है, अनि त्यसपछि घिउ राखेँ। यो घिउ पनि हामीले धेरै पिरो भयो भने हामीले जिउरोमा लगाइयो भने लाटो हुन्छ नि त जिउरो। त्यसरी मलाई एकदमै पोल्यो कि अकबरे खुर्सानी कति पिरो हुन्छ तपाईँ आफै जान्नुहोस्। लास्टै पोलिसकेपछि मैले सुरुमा बेसार मात्रै लाएँ, त्यसपछि यस्तो पानीको टालो पनि भिजाएर ल्याएँ, अनि त्यति गर्दा पनि शीतलो भएन। त्यसपछि अहिले मैले यो नुन, चिनी र बेसारलाई घोलेर एउटा पेस्ट बनाएँ। अनि त्यसपछि तपाईँको चाहिँ नि यहाँ मैले घिउ पनि थोरै लगाएको छु, यसरी घिउ। त्यसपछि बल्ल मलाई अलिकति थोरै राहत भएको छ, शीतलो भएको छ अलि। र यसरी पिरो हुँदाखेरि हामीले पनि यसरी यो प्रयोग गर्न सकिँदछौँ। मैले यो गर्दा गर्दै मलाई चाहिँ एकदमै यो अब जसलाई पनि हुनसक्छ नि त यो, कुनै बेला हामीले अब अर्को पटक त म पुरै पन्जा लाएर मात्रै काम गर्छु होइन, तर मलाई यो मैले पहिलो पटक मलाई यस्तो भयो कि अहिलेसम्म मैले त्यो अलिकति चिसो थियो खुर्सानी, त्यस कारणले गर्दाखेरि पोल्यो। अहिलेसम्म त्यस्तो खुर्सानी टिप्दा पोलेको थिएन, अलिअलि मात्रै पोलेको अनुभव हुन्थ्यो। तर आज चाहिँ लास्टै आगै बले जस्तो भयो। त्यसपछि मलाई परेको पीडा मैले आफूले सेयर गर्दा जब मैले प्रयोग गरेँ।